के 2 घन्टामा वीरगन्ज पुग्न सकिएला त? ठ्याक्क 8:50 है त। अब भित्र एउटा ठाउँमा बाटो बन्द गरायो भएर उयो माथिको बाटो जान कता जानु पऱ्यो म अब? अँ, त्यहाँबाट देब्रे जाने। हस्, धन्यवाद। यस्तो सा क्र्यास हो गयो हेर्ने, चिप्ल्यो नि। देउराली खाजा घर टाइम हेरौँ न त ल। ए सुमो आफ्नो ठाउँबाट आइज। 1 घन्टा त्यस्तै 1.5 घन्टा जस्तो लाग्यो है मजाले आउँदाखेरि। अब उता पो अब दारीको चिया, कालीको चिया, माइलीको चिया भन्थ्यो, यहाँ भट्टी मात्रै देखेँ मैले। के हो भट्टी धेरै छ क्या हो हेटौँडामा? सो हामी फाइनली इन्डिया आयौँ, इन्डिया। सो आज भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई मेरो युट्युबको इन्कमबाट सुरु गर्छु। पिन पनि देखाइदिन्छु ल, कसले मेरो पिन गेस गर्नु सक्नुहुन्छ है त? Can you guess my pin? कति निस्किन्छ अब? कति थिचेँ मैले यहाँ 25,000सम्म निकाल्न मिल्छ। मसँग जति छ म त्यति निकाल्छु। तपाईँहरूको भ्युजले गर्दा यति पेमेन्ट आइरहेको छ मेरो। Thank you so much भन्न चाहन्छु सबलाई। अब यो पैसाको चक्लेट बाँड्न नि पुग्दैन हेर्नु, के गर्नु। ए कति धेरै कमाउँछु मैले, वाउ एक वर्षमा आहा महिनाको $3 भने कति हुन्छ हो, त्यति कमाउँछु। अय्यो हो त्यही हो, अब कमाउने भन्दा खर्च धेरै भएको हाम्रो यो प्रोफेसन। भ्युज आउँदैन, तपाईँहरूले हेर्नु हुँदैन। अब हामी धार्मिक मान्छेहरूको खासै पहिला जानुभन्दा अगाडि गढीमा जाँदैछु नि त, यहाँबाट कलङ्की माईलाई आफ्नो नजिकको तीर्थलाई मजाले ढोकौँ न। ल श्री कलङ्की माई रक्षा गर्नु होला। म अब गढीमाई जान्छु, यहाँबाट तल गएर फ्युल हाल्छु अनि लाग्छु। कति बजे ठ्याक्क टाइम हेर्छु। 2 घन्टामा वीरगन्ज पुगिन्छ त? के 2 घन्टामा वीरगन्ज पुग्न सकिएला त? 100 किलोमिटर छैन, तर बाटो कस्तो छ भन्ने कुरा हो। ठ्याक्क 8:50 है त। अब 9 बजेर ठ्याक्कै 9 बजी निस्किन्छु होला म यहाँबाट मजाले। बाटो जाउँ म यता चन्द्रगिरी को साइडको बाटो जानु पर्ला। टक्कै हिमाल हेर्दै, यहाँ त हिमाल देख्दैन होइन। 2 घन्टामा अब हामी वीरगन्ज पुग्ने टार्गेट छ। ल let's go. 2 minute लाग्यो होला मैले बढीमा बढी। म जानु लागेको चाहिँ गढीमाई दर्शन गर्न, भोलि लास्ट डे छ गढीमाईको। सो भ्यायो भने आजै दर्शन गर्छु भनेर हो। शक्तिपीठ हो नि त ठुलै। म यहाँ सतुङ्गलबाट छिर्दैछु है त। यहाँबाट चाहिँ मलाई लगभग 30% चाहिँ अफरोडै जानुपर्ने हुन्छ मैले। ठिकै छ, बाइक पनि त्यस्तै छ। So I'm currently riding CRF 250 which is 2016 model. भित्र एउटा ठाउँमा बाटो बन्द गरायो भएर म चाहिँ यता यातायाततिर निस्केँ। यातायातबाट सतुङ्गलको यातायात माथि निस्किरहेको क्या हो। यहाँबाट चाहिँ माता तीर्थ निस्किन मिल्छ अरे। अब माता तीर्थ निस्केर चितलाङको बाटो जानु पर्ला भनेर आइरहेको छु। अङ्कल उयो माथिको बाटो जान कता जानु पऱ्यो म अब? अँ, त्यहाँबाट देब्रे जाने। हस् धन्यवाद। फाइनली यहाँ आएँ म, माता तीर्थ पो आइपुग्यो त। पिएफको बाटो कहाँबाट जाने हो? यो माथि डाँडाबाट? अँ डाँडामा जाने हो। धन्यवाद। यहाँबाट अब तलतिर राइट एउटा चोक उता निस्किनु पऱ्यो नि, अघि नै यहाँ निस्किन्थ्यो। Let's go. अब यहाँबाट अफरोड 10-15 मिनट त म यतै लाग्यो यार। ल अफरोडिङ लाग्यो है त, बाटो खुल्लै छ अरे, thank God. माथि गएर भेटौँ नि त, हल्का हिमाल देखाउँछु तपाईँहरूलाई दृश्य। हिमालहरू चाहिँ देख्न थाल्यो मजाले। लगभग आधी उकालो चढिहालेँ मैले, अब आधी उति बाँकी छ हिमाल। आहा ए बाँकी छ यार 8-9वटा त्यहाँ एकदम टाइट टाइट सार्प सार्प कर्नरहरू छ। Look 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 look, अरे बाबा लुक, यस्तो सा क्र्यास हो गयो हेर्ने, चिप्ल्यो नि। गियर चेन्जिङ मोडमै छु म।
यो टायरै सितिक्क अघि वार्निङ दिएको थियो त, हल्का गाडी थियो लडिहाल्यो। Ride okay, ride okay, bike okay, bike okay. एकछिनमा भेटौँला। लगभग डाउन हिल त 5 मिनटमा सकाइदिएँ यार मैले, लगभग 5 मिनट्स पनि लागेन होला, ओह्रालै सक्यो भनौँ न। अब गाउँको बाटो हो, तर त सम्मसम्म छ। ए धुलो उडाउँदै मेरो धुलो हेर्नु माथिको बाटै छैन लेखेछ, फेरि छ भनिदियो, आइदिएँ म त। मेन रोड आयो, यहाँबाट हामी राइट। ए खोला होइन त, उताबाट आएको। कति बज्यो यार, कुलेखानी आइपुग्यो नि। यहाँ जाम भयो, फोक्करको जाम। साढे ए ठ्याक्कै एक घन्टा हुन लागेछ, 40-50, एक घन्टा लाग्यो कुलेखानी आउनै। तल हुमानेको बाटो पनि ध्वस्त भनेर यताबाट आएको, झन् यही बाटो ध्वस्त पऱ्यो। 1 घन्टा 10 मिनट, पहिला 1 घन्टा लागेको थियो, अहिले नि एक घन्टा लाग्यो होला, 1 घन्टा 10 मिनट लाग्यो होला। किनकि पहिला आउँदा राम्रो बाटो आएको, प्लस लकडाउनमा आएको, तपाईँको फुल अफ खाली थियो नि त बाटो। अहिले चाहिँ म एकदम हेभी ट्राफिक प्लस म्याक्सिमम् चाहिँ अफरोडै हानेर आइदिएँ क्या मैले, डाँडा चढाएर एउटा डाँडा ओह्रालेर। सो त्यो मेरो लागि ठिकै हो, ग्रेट टाइम। 8:50मा हिँडेको यहाँ, पहिला म सिआरएफमा 1 घन्टामा आएको हो, बाटो राम्रो हुँदाखेरि। Let's see, अब एकचोटि घडी चाहिँ हेर्छु म। देउराली खाजा घर टाइम हेरौँ न त ल। अब यहाँ तल गएपछि भैँसी आउँछ। 1 घन्टा 5 मिनट, 1 घन्टा 5 मिनट लागेछ। बाटो राम्रो रहेछ नि त। अब फाइनली भीमफेदी आयो। अब भीमफेदी आयो, यहाँबाट भैँसे त्यस्तै 12-13 किलोमिटर छ। ए हेटौँडा आइहाल्यो नि। उता भीमफेदीबाट भैँसेसम्म त बाटो दामी भनौँ, माथि देउरालीबाटै चिक्ना छ बाटो। जुन उताको बाटो जुन थियो नि, त्यसले यताको बाटोमा रिकभर हानिदिएँ क्या मैले। यस्तो हाई स्पिड कर्नरहरू छ है। रेस ट्र्याक केटा हो, रेस ट्र्याक। भैँसे नि आयो ल, ऊ त्यहाँ हो 2 किलोमिटर रे। अब हेटौँडा यहाँबाट 11 किलोमिटर रे। यो भैँसे पुल उता राइटबाट गयो भने दामन 11 किलोमिटर 9 मिनट। हा ल है त, म हेटौँडा गएर टाइम चेक गर्छु। 9:55, 8:30, 8:50मा त म घरबाट निस्केँ। 9:55 भएको थियो देउरालीमा। देउरालीबाट 9:55, 10:30, 10:30मा ठ्याक्कै म हेटौँडा। Let's see. त कुदिरहेको छ मेरो बाइक, मेरो बाबु। ए हानिदिन्छु मा ब्रेक सेक। ए सुमो आफ्नो ठाउँबाट आइज, म तेरो ठाउँमा आएको छैन नि, म आफ्नै ठाउँमा कुदाइरहेको छु। तर सानो लेन भयो भने I'm on my own lane. अब यहाँबाट चाहिँ अलिकति स्लो गर्नु पर्ला, किनभने धेरै भिड देखेँ मैले। यतासम्म चाहिँ जङ्गलै थियो नि त। सो अब मैले स्पिड घटाएँ ल केटा हो, कति एग्रेसिभ हुनु हो। 10 बजेर 30 मिनटमा हेटौँडा आइपुगेँ ल, 8:50बाट है त।
1 घन्टा त्यस्तै 1.5 घन्टा जस्तो लाग्यो है मजाले आउँदाखेरि। यहाँ मेरो बाइक यसरी राखेको छु। पछाडिको बाटोमा चाहिँ पुरै रिकभर गरेँ, तर सुरुमा चाहिँ मैले यता कुलेखानी आउनुभन्दा अगाडि चाहिँ पुरै अफ रोड बाटो प्लस बाटो पनि हराएँ। अन्त 1 घन्टा 1.5 घन्टाकै बाटो थियो। अब 1.5 घन्टाभन्दा छिटो 1 घन्टा 20 मिनटमा आइपुग्थ्यो होला, तर बाटो फुल अन अफ रोड पनि युज गरेर आएँ नि त म। सो अहिले हेटौँडामा यहाँ आएर अब के खाने, चिया खाने, मैले ठाउँ नै देखिनँ, चिया पसलै देखिनँ। अब उता पो अब दारीको चिया, कालीको चिया, माइलीको चिया भन्थ्यो, यहाँ भट्टी मात्रै देखेँ मैले। के हो भट्टी धेरै छ क्या हो हेटौँडामा। सो त्यही हो, अब एकछिन चिया स्प्राइट खान्छु।
सर्ट ब्रेक गर्छु। बाइक पनि तात्या छ, बबाल कुदायो यार आज। आम्मा दामी साथ दियो यार मेरो बाइकले। लभ यार, I love this bike, love for this CRF।
यहाँनिर एउटा फेमस मन्दिर छ चुरियामा आइदसलाई न। जय माता दी जोर से बोलो, जय माता दी जोर से बोलो जय। ए सो पत्लै आयो। कहाँ हो?
तपाईँ चाहिँ कहाँ हो?
म यहाँ पत्लै।
पत्लै आइसक्नुभयो?
अँ।
सिधा हाइवेमा आउनु, म रोडैमा छु।
सिधै होइन?
अँ, सिधै तल वीरगन्ज जाने डिरेक्सनमा आउनु होइन?
अँ।
म रोडैमा छु ल।
वीरगन्ज के रे?
वीरगन्ज जाने वेमा के डिरेक्सनमा, त्यो डिरेक्सनमा पत्ला चोकबाट लेफ्ट साइड छ नि एउटा बाटो, त्यो बाटो नआउनु, सिधै आउनु होइन?
अँ, उता पूर्व जाने बाटो नगई सिधै आउनु पऱ्यो।
अँ, पूर्व नजाने, सिधै आउने तलतिर।
ल ल ल।
अँ, जगदम्बा फ्याक्ट्री आउँछ, म लेफ्ट साइडमै हुन्छु।
ल ल ल।
ल।
सिमराज भाइलाई कल गरेँ। ऊ र हामी अस्ति उता के अरे कालिन्चोक पनि सँगै गएको नि त। यहाँ आइपुग्यो सिमराजकोमा। यो हो अरे घर। हैट गर्मी छ यार यहाँ त।
सो राइट अल राइट, अहिले चाहिँ म सिमराजकोमा आइसकेको छु। यहाँ आनन्दले घाम तापेर बसिरहेको छु। सार्थक पनि यतै वीरगन्जमा छ। अहिले हामी सिमरामा छौँ। सिमराबाट फेरि यहाँबाट बाइकमा सार्थककोमा जाउँ, त्यहाँबाट गाडीमा जाउँला हामी गढीमा। म चाहिँ खास गढीमा ढुक्न आएको। 5 वर्षको महामेला रहेछ अनि धेरैबाट सुने जानैपर्छ भनेर एकचोटि चाहिँ जाउँ गढीमाईलाई दर्शन गरौँ मनबाट भनेर हामी ढोग्न आएको। सो हजुरलाई पनि देखाउँछु मन्दिर। अलिक खाली, अलिक कम छ अरे भिड, त्यही भएर यस टाइममा आएको। त्यो न त एक महिनाको मेला थियो, अस्ति नै चाहिँ एकदम वाइल्ड भिड थियो, तर अहिले अलिक कम छ भनेको छ। Let's see के के हुन्छ है त। एकछिन सिमरा चाहिँ तलतिर गएको छ। यहाँबाट उसको घरबाट बाहिरको दृश्य पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु, के के छ कस्तो छ भनेर। उसको यहाँ रम्पम बच्चाहरू त्यहाँ बाइकमा खेल्दै, बच्चाहरू मेरो बाइकमा खेल्दैछन् त। ठिक छ बाइक, राम्रो छ बाइक, घुम्ने हो बाइकमा, घुम्ने नघुम्ने? बाई। बच्चाहरू बाइक हेर्दै थियो त्यहाँ ट्याक्क पारामा। हे रम्पोम रम्पोम। सो टोटल 3.71 फ्युलमा काठमाडौँबाट यहाँसम्म आइपुग्यो यार, त्यस्तो कुदाएर।
पुल भत्काएको कि अलिअलि टाढा बाटो हो।
गाडी चाहिँ यताबाट जान्छ।
टिप्परहरू यो पुगे यस्तो छ नि, पुल भत्काएको क्या।
ए बाइक चाहिँ लोड हुन तान्छ।
यही पनि मान्छेहरू हिँड्छ, छोड्दैन।
ए खास बन्द गरिदियो हो, ठिकै छ। यिनीहरू जाँदैछौँ। यहाँको हेर्नु न लाइफस्टाइलै अर्कै छ। ए ट्रिपल लोड धुम मचाले धुम मचाले धुम धुम ट्रिपल लोड हालेर हिँडेछ। बिचमा खोला रहेछ, सुकेको खोला, खासै पानी पनि छैन। अनि बस्तीहरू रहेछ।
सामानहरू झ्याम्पे मिलायो भने अलिअलि
ए इन्डियाको बाइक छिन्न पाएँ यत्तिकै, इन्डियाको बाइक यत्तिकै छिन्न पाएँ। कति क्युट मर्छ साला बिचमा। सो हामी फाइनली इन्डिया आयौँ। इन्डिया गढीमाई दर्शन गर्न आएको, इन्डिया पुग्यो।
पारीलाई
दायाँ यहाँबाट कि पारिबाट?
यताबाट लोकेसन चाहिँ इनरुवा।
इनरुवा। कडा थियो
लागेन,
पहिला पछाडि हाल्नुपर्छ अनि अगाडि होइन।
मिलेन नि सर।
के हो नाम?
बिरजत राम,
नेपाली बुझ्छ? नेपाली बुझ्छ मजाले?
थोडा थोडा।
थोड़ा थोड़ा आता है। यूट्यूब देखता है? इधर मेरा यूट्यूब चैनल है, उसके दुकान में भी डाल दो एक।
स्टिकर। स्टिकर टाल दे.
यूट्यूब में देख लो, आएगा। पढ़ना आता है नाम क्या लिखा है?
कति हो नाम बोल त?
पढ़ना आता है? ओ ये बढ़िया है।
ए
डाटा एनालाइज कहाँबाट निकाल्यो? सो गढीमाईको भिड हेर्नु, अझै पनि भिड छ। भोलि लास्ट हो, सो स्टिल भिड छ, एकदम भिड छ यहाँ भइने मान्छेहरू, श्रद्धालु भक्तजनहरूको।
केही त ल्याइनँ मैले है। दर्शन भयो होइन त, अब यसकै लागि आएको। आइएम भोकै। अब कति 3:30 बज्यो होला। बिहान 8:50मा निस्केको काठमाडौँबाट, कलङ्कीबाट। त्यही हो, भोकै छु। अब केही खानु पर्ला अलिकता। यहाँ यो भिडबाट अलिक पर गएर यो मन्दिर पनि यसो यता पनि हेर्नु पऱ्यो, बोटिङ सोटिङ। तर हाम्रो चप्पल त्यहाँ छैन। चप्पल हरायो कि हराएन? हरायो कि हराएन?
चप्पल त हुन्छ।
त्यो बोलायो। मम्मीको स्टाइलले चप्पल राखेको थिएँ मैले, हराउँछ भनेर। एउटा चप्पल यता एकातिर मन्दिर जाँदा चाहिँ, अनि अर्को चप्पल एकातिर। त्यो होइन बात। सो गढीमाई ल तपाईँहरू पनि ढोगिहाल्नु गाइस। हामीले ढोगी भ्यायौँ होइन। अब फेरि एकैछिनमा बाइकमै भेट्नु पर्ला जस्तो। मजाले ढोग्यो। भिड चाहिँ भिडै थियो। गढीमाई माता कि रक्षा, सबैको रक्षा गर्नु होला माता। केही भुल भयो भने क्षमा गरिदिनु होला। दर्शन गर्यो, अब भोक लाग्यो, भोक लाग्यो हजुर। मटका अब हामी घर जाने बेला कसलाई आउँदै जान्छौँ त जाँदैनौँ। आज हामी जान त उतै बस्ने होइन सुत्न त, तिम्रो घर जाने त हो नि सुत्न होइन?
हुन्छ, वीरगन्जमा बस्दा नि पाइयो।
यहाँ कहाँ बस्ने होइन?
यहाँ मेरो घर छ नि, यहाँ आफन्तको घर, सानी आमाको घरै घर छ।
अब हामी यहाँभित्र गएर खाजा खान्छौँ। खाजा खाएको हेरौँ है त। भोक लाग्यो, भोक लाग्यो, यहाँ खाना आएको छौँ हामी। के Sarthak?
ठिक छ दाइ।
Nice to meet you. सार्थकको साथी मोजा फ्याक्ट्री होइन, मोजा फ्याक्ट्री है। नेपालभरि मोजा चाहिन्छ भने उसलाई सम्झे हुन्छ होइन।
Delivery all over Nepal.
तिमी चाहिँ के फ्याक्ट्री हो? के अरे? कालीगढ। नाइस। तिमी चाहिँ के फ्याक्ट्री हो?
मेरो त छोडिदिनु न।
दिपाल फ्याक्ट्री। ल खाइदिउँ अब। खै सिमराज कहाँ गयो? अब खाइदिउँ, भोक लाग्यो। यो मिठो रहेछ, यो मिठो रहेछ,
ल दाइ ल, म पर्सि खान्छु। यहाँ भेटौँ न त आएको बेला त।
मिठो यार, पिरो भयो। गवामाई
गवाई मन्दिर माई।
हामी कता हो?
हामी यता।
लेफ्ट यही हो,
पहिला पहिला चढ्न दिन्थे, यो भित्रबाट गएर माथि चढ्न पाउँथ्यो।
नयाँ बनाएछ, सिधै हो,
यता हो, यता नयाँ होइन, यो रिपेन्ट गरे हो।
रिपेन्ट।
एक दुई वर्षमा गरिरहन्छ क्या त्यो छठको बेला, तिहारको बेला। यता हट्दा
हो। म अस्ति न पटका किन्न आएको बेला एउटा दाइको घर यतै बस्यो हो,